यति बेला हामी चाहिँ सुन्दरीजलमा आइपुगेका छौँ। अत्यन्तै सुन्दर हरियाली, आफैमा चाहिँ यो नामै सुन्दरीजल। यहाँ चाहिँ विशेष गरेर हरियाली मात्र नभई कर्कलो, सिस्नो, विभिन्न चाहिँ जडीबुटीहरू पनि पाउने स्थल हो यो। जसले चिन्यो उसले खायो भन्छ यो चिज चाहिँ, जसले चिन्यो उसले टिप्यो। त्यही भएर यो सिस्नो भन्ने चिज चाहिँ साग र सिस्नो खाएको बेस आनन्द मनाउने भन्छन्। यो अत्यन्तै मोटिभेसनल एउटा चाहिँ नि वर्डहरू पनि छ होइन। त्यो भएको कारणले गर्दा दुई भाइले एकदम युद्ध स्तरमा टिपिरहेको अवस्था छ यति बेला। साँझ पनि परेको हुँदा यति बेला एकदम झ्याउटेहरू पनि कराइरहेको अवस्था छ। झ्याउ झ्याउ अत्यन्तै यो बर्खाको विशेषता नै यही हो, अत्यन्तै राम्रो। गाउँघर चाहिँ पहाडतिर बस्ने मान्छेलाई त यी चिजहरू अत्यन्तै चाहिँ आफ्नो जीवनसँग जोडिएको, आफ्नो जीवनमा चाहिँ यसरी नै झ्याउकिरीको गीतसँगै हुर्किएका पाखा पखेराहरूले अत्यन्तै नछुने कुरै भएन। यो सिस्नोलाई चाहिँ के भन्छ खास मलाई थाहा छैन, तर सिस्नोको पनि प्रकारहरू हुन्छन्, त्यो मध्ये कुन हो यो चाहिँ म एकछिनमा हाम्रो विशेष आजको आयोजक टिमलाई नै म सोधेर खबर गर्नेछु यहाँहरूलाई।